मौसमको कुरा गर्दा हामीले पश्चिमी न्यूनचापीय प्रणालीको बारेमा चर्चा गरिरहेका हुन्छौँ, तर तपाईहरूले थाहा छ पश्चिमी न्यूनचापीय प्रणाली भनेको के हो र यसले मौसममा कस्तो प्रभाव पार्छ? नमस्कार, म प्रतिभा मानन्धर, वरिष्ठ मौसमविद। नेपालमा पश्चिमबाट पूर्वतिर बहने हावालाई नै पश्चिमी वायु भनेर भनिन्छ। यसबाट पानी पर्ने प्रणाली विकसित भयो भने त्यसलाई नै पश्चिमी न्यूनचापीय प्रणाली भनेर भनिन्छ। न्यूनचापीय प्रणालीले नै नेपालमा हिउँदे वर्षा गराउँछ। हिउँ र वर्षा गराउन यही प्रणाली नै जिम्मेवार हुन्छ। नेपालको पश्चिमतिरबाट प्रवेश गर्ने हुनाले विशेष गरी पश्चिमी क्षेत्रमा यसको प्रभाव बढी हुने गर्दछ भने क्रमशः मध्य र पूर्वमा यसको प्रभाव कम हुँदै जाने गर्दछ। यो पश्चिमी न्यूनचापीय प्रणाली भूमध्य सागरबाट विकसित हुँदै इरान, अफगानिस्तान, पाकिस्तान र भारत हुँदै नेपालमा प्रवेश गर्ने गर्दछ। कहिलेकाहीँ यसले अरब सागरबाट पनि पानीको कण मिसिएको हावा लिएर आउने गर्दछ र नेपालमा हिउँ र पानी पार्ने गर्दछ। यो त भयो मौसम सम्बन्धी ज्ञान। मौसम सम्बन्धी नियमित जानकारीको लागि तपाईहरूले जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको आधिकारिक वेबसाइट र हाम्रो सामाजिक सञ्जाल हेर्दै गर्नुहोला। धन्यवाद।